सङ्ख्या मात्रै ठुलो बनाउने कि काम पनि ठुलो गर्ने?
कामसहित।
के गर्नुहुन्छ काम तपाईँहरू अब?
अब श्रम संस्कृति पार्टी भनेको के होला त?
के होला भन्नुहोस् त?
के देख्नु भएको छ त?
तपाईँले के बुझेर आउनुभयो भन्नुहोस् त, के होला?
किन भन्दाखेरि श्रम संस्कृति पार्टीले अब त्यस्तो विकट ठाउँमा गएर पुल हालेको देख्नु भएको छैन र?
हो, हालेको छ।
त्यत्रो धरान एरियामा कोकाको पानी ल्याएर खानिदिनु भएको देख्नु भएको छैन र?
हो, 42 किलोमिटर टाढाको पानी ल्याएकै हो।
अनि त्यत्रो पाइप विस्तार गरेर, त्यत्रो पाइप बोकेर हरेक कुराहरू खोला नाला सफा गरेर हरेक गरिरहे देखिराख्नु भएको छ जनताहरूले, सर्वसाधारणहरूले, जनताहरूले, हिजोका चाहिँ नि गए गुर्जेका चाहिँ नि पार्टीका नेता कार्यकर्ताहरूले पनि देखिरहनु भएको छ।
देखिएको छ। तपाईँ चाहिँ कुन पार्टीमा हुनुहुन्थ्यो पहिला योभन्दा अगाडि?
म चाहिँ पहिला एमाले पार्टीमा थिएँ, जब मनमोहनलाई बोकेर हिँडेको मान्छे हो म।
एमाले।
म गणतन्त्रदेखि लागेको मान्छे हो।
हिजोको दिनमा तपाईँलाई एमाले राम्रो लाग्थ्यो, आज आएर एमाले गए गुज्रेको लाग्न थाल्यो होइन?
होइन, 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 पहिला राम्रो थियो, पहिला मनमोहनको पालामा राम्रो थियो, तर त्यसपछि मनमोहनको सेखापछि मनमोहनलाई मैले बोकेरै पनि हिँडेको हो।
अहिले गए गुज्रेको भयो। ए ए
चुनावमा भोट माग्न पनि सँगै मैले बोकेर पिठ्यौँमै बोकेर हिँडेको, बुढा मान्छे हिँड्न नसक्ने त्यतिखेर भोट माग्न हिँडे मान्छे।
ए ए किन छोड्नुभयो त एमाले भन्नुहोस् त?
अब अहिले मनमोहनको सेखापछि यिनीहरूले गरेका काम कर्तव्यहरूदेखि म आजित भएँ,
ए के गर्नु पर्थ्यो के गरे?
गलत काम गरेँ, फटा बोल्ने,
के गर्नु पर्थ्यो के गरे? फटा बोले?
फटा बोल्ने धेरै होइन।
हजुर,
त्यसपछि अब हामीले चाहिँ नि हजुर हजुर भन्नुपर्ने, उसको खुट्टामा ढोक्नुपर्ने, हामीले
खुट्टामा ढोग्नुभयो तपाईँले?
ढोके भन्न अब यो सामाजिक सञ्जालमा मैले के भन्ने होइन।
हजुर, कसको खुट्टा ढोग्नुभयो?
त्यतिखेर ईश्वर पोखरेल,
ईश्वर पोखरेलको खुट्टा ढोग्नुभयो? ईश्वर।